Hello everyone, I hope you all are doing good, and this is chapter number 7 and last chapter of e-commerce, which is optimizing e-commerce system. And in this chapter हामी मेनली चाहिँ सर्च इन्जिन अप्टिमाइजेसन र आफ्नो साइटलाई, आफ्नो एडभर्टाइजमेन्टलाई चाहिँ कसरी चाहिँ टपमा ल्याउने भनेर हामी बुझ्छौँ है। सो बेसिकली हाम्रो एउटा ई-कमर्स सिस्टम छ, एउटा साइट हुनसक्छ अथवा जे पनि हुनसक्छ, एउटा सिस्टम छ, त्यसलाई अप्टिमाइज कसरी गर्ने त नि, लाइक जुन इम्प्रुभ कसरी गर्ने त नि, सो that search इन्जिनको टपमै आओस् त्यो। अब त्यसको बारेमा चाहिँ हामीले च्याप्टरमा पढ्ने हो। ओके, सो सुरुमा चाहिँ एसइओ भनेको बुझ्नु पऱ्यो, search engine optimization. Search engine भनेको लाइक गुगल होइन, याहु गुगलै भयो अहिले त एउटा मात्र सर्च इन्जिन होइन, जसलाई हामीले युजली युज गरिन्छ। सो त्यो सर्च इन्जिनमा मान्छेले केही कुरा सर्च गरेर let's suppose होइन, सो स्मार्टफोन भनेर सर्च गर्यो भने अब let's suppose दराज हाम्रो साइट हो भने हामीलाई त के चाहिन्छ त भन्दाखेरि दराज चाहिँ त्यहाँनिर टपमा आओस् भनेर चाहिन्छ हामीलाई। सो त्यो टपमा ल्याउनको लागि हामीले त्यो वेबसाइटलाई, दराजको वेबसाइटलाई अथवा त्यो पेजलाई हामीले इम्प्रुभ गर्नुपर्ने हुन्छ कि, सो that त्यो टपमा आओस् सर्च रिजल्टको। अब यसरी इम्प्रुभ गर्ने जति पनि प्रोसेस छ त्यसलाई हामीले एसइओ भनेर भनिन्छ। ओके, ल सो सर्च इन्जिनले पहिला कसरी काम गर्छ त्यो कुरा बुझ्नु पऱ्यो। सो एउटा साइट बनाउँदाखेरि चाहिँ एचटिएमएलमा चाहिँ हामीले किवर्ड लेख्न मिल्छ कि, किवर्ड यो भनेको यस्तो वर्डहरू हो जुन वर्ड रेलिभेन्ट छ त्यो पेजसँग। Let's suppose हाम्रो पेज स्मार्टफोनको बारेमा छ नेपालमा पाउने भने अब त्यसको किवर्ड चाहिँ हाम्रो स्मार्टफोन हुनु पर्यो, मोबाइल हुनु पर्यो, नेपाल हुनु पर्यो होइन, अनि त्यसपछि टप 10 मोबाइल हुनु पर्यो। यसरी हामीले किवर्डहरू लेख्नु पर्यो। अब यो किवर्ड यदि कोहीले स्मार्टफोन सर्च गर्यो भने किवर्ड हाम्रोसँग म्याच हुन्छ र हाम्रो साइट चाहिँ त्यहाँनिर लिस्टमा जान्छ। ओके, त्यसरी लिस्टमा मात्र गएर भएन, हाम्रो टपमै देखिन पऱ्यो नि त। यसको लागि चाहिँ अब हामीले बेटर किवर्ड राख्नु पऱ्यो है, ठ्याक्क मिल्ने खालको रेलेभेन्ट किवर्ड राख्नु पऱ्यो र त्यहीसँग हाम्रो रिलेटेड नै हाम्रो पेज पनि हुनु पऱ्यो है। त्यसरी बुझ्नु पऱ्यो। सो अब सर्च इन्जिनले कसरी काम गर्छ भने सुरुमा एउटा कम्पोनेन्ट हुन्छ, तिनवटा कम्पोनेन्ट हुन्छ मेनली सर्च इन्जिनमा। र त्यसको फर्स्ट कम्पोनेन्ट हो स्पाइडर अथवा क्रलर। यो भनेको के हो त भन्दाखेरि एउटा प्रोग्राम हो, बेसिकली एउटा पार्ट हो, एउटा प्रोग्राम हो, जसको काम चाहिँ के हो भने जति पनि वेबसाइटहरू छ नि है, सब वेबसाइटमा जाने है, अटोमेटिकली त्यसको इन्फर्मेसन कलेक्ट गर्ने। इन्फर्मेसनमा के के पर्छ भने त्यसको युआरएल पर्छ, त्यसको पेजको टाइटल पर्छ, त्यसपछि पेजको किवर्डहरू पर्छ, यस्तो किवर्ड, अनि त्यसपछि अब यहाँ कुनै हाइपर लिङ्क छ, अरू कुनै पेजमा जाने लिङ्क अब यहाँनिर ल्याएको छ, अथवा त्यहाँ क्लिक गर्दा बित्तिकै अर्को पेजमा जाने कुनै लिङ्क छ भने त्यसलाई हाइपर लिङ्क भनेर भनिन्छ। सो त्यो हाइपर लिङ्कहरू चाहिँ सबै कुराहरूलाई चाहिँ यसले हेर्छ र त्यो हेरेर के गरिदिन्छ त भन्दाखेरि अब यहाँनिर डेटाबेसमा राखिदिन्छ अथवा इन्डेक्समा राखिदिन्छ। यो इन्डेक्स अथवा डेटाबेस चाहिँ दोस्रो पार्ट हो। यहाँ यो भनेको एउटा लाइब्रेरी जस्तो हो, स्पाइडरले सबै कलेक्टेड इन्फर्मेसन यहाँनिर राख्छ र अब केही कुरा कोही मान्छेले सर्च गर्यो भने अब यो इन्डेक्समा हेरिन्छ र इन्डेक्समा हेर्दा बित्तिकै अब त्यो इन्डेक्ससँग किवर्डसँग मिल्ने जति पनि साइटहरू छ त्यो सबै साइट चाहिँ हाम्रो सर्च इन्जिनको अगाडि देखिन्छ है। ल, र यसले के पनि गर्छ त भन्दाखेरि फास्ट सर्चिङमा पनि हामीलाई हेल्प गर्छ है त। र थर्ड नम्बरमा चाहिँ हाम्रो सर्च युटिलिटी। यो भनेको चाहिँ बेसिकली के हो त भन्दाखेरि हाम्रो त्यो पार्ट हो जुन पार्टसँग चाहिँ हाम्रो युजरले इन्टरेक्ट गर्छ। जस्तै गुगलको यहाँनिर सर्च बक्स छ है, सो यो सर्च बक्स छ भने योसँग हामीले इन्टरेक्ट गर्ने हो नि त होइन र, यहाँ चाहिँ हामीले सर्च हान्ने हो नि त केही कुरा हामीलाई जुन चाहिन्छ। सो त्यो हाम्रो सर्च युटिलिटी हो है। सो केही मान्छेले यहाँनिर केही सर्च टर्म टाइप गर्यो भने चाहिँ अब त्यो जुन छ है सर्च युटिलिटीले के गर्छ त भन्दाखेरि इन्डेक्सभित्र त्यो कुरा हेर्छ र जुन जुन साइटहरू म्याच गर्छ, जुन जुन रिलेभेन्ट साइटहरू छ त्यो चाहिँ हाम्रो अगाडितिर देखिन्छ है। ल, र अब यसरी हाम्रो टपमा देखिने चाहिँ हाम्रो के हो त भन्दाखेरि वेबसाइटको प्रायोरिटी हो। सो यसको लागि हामीलाई चाहिन्छ एसइओ। एसइओ दुई किसिमको हुन्छ मेनली, अन पेज र अफ पेज। अन पेज भनेको तिम्रो पेज जुन छ है, तिम्रो साइटको पेज जुन छ त्यो पेजको भित्र कन्टेन्ट के छ, क्वालिटी कन्टेन्ट छ कि छैन है, बेसिकली तिम्रो पेजभित्र के छ त नि त्यो कुरामा फोकस हुन्छ भने त्यो अन पेज हो है। त्योभन्दा बाहिरी कुरामा फोकस हुन्छ भने त्यो अफ पेज हो। जस्तै अन पेजमा राम्रो किवर्ड हुनु पऱ्यो, क्वालिटी कन्टेन्ट हुनु पऱ्यो, टाइटल र हेडिङ राम्रोसँग लेखा हुनु पऱ्यो, लिङ्कहरू राम्रो हुनु पऱ्यो, इन्टरनल लिङ्कहरू है, सो that अरू अरू पेज पनि त्यहाँबाट प्रमोट होस् हैन। युआरएल अप्टिमाइज गरेको हुनु पऱ्यो हैन। सो यसरी ट्याक्क लाएर bakerynepal.com अनि /बर्थडे केक गऱ्यो भने यो बेटर भयो नि त। यहाँनिर जे पायो त्यही ह्यास यताउता जे पायो त्यही आयो भने त्यो हाम्रो लागि राम्रो भएन। सो युआरएल पनि राम्रो हुनु पऱ्यो र वेबसाइट चाहिँ मोबाइल फ्रेन्डली हुनु पऱ्यो, फास्ट लोड हुनु पऱ्यो। यो सबै कुरा हामीले आफ्नो वेबसाइटमा मेन्टेन गर्न सक्छौँ। सो यसरी मेन्टेन गऱ्यौँ भने त्यो अन पेज भयो। त्यो चाहिँ हाम्रो वेबसाइटको बारेमा भयो। तर हाम्रो वेबसाइट जति नै राम्रो भए पनि बाहिर पपुलर छ कि छैन भन्ने कुरा बाहिरको फ्याक्टरले पनि त देखाउँछ नि त। सो जुन त्यो बाहिरको फ्याक्टर छ, हाम्रो साइट कतिको पपुलर छ बाहिर, कतिको मान्छेले ट्रस्ट गर्छ कि गर्दैन भन्ने कुरा जुन बाहिरवाला पार्ट छ त्यो पार्टलाई चाहिँ हामीले के भनिन्छ त भन्दाखेरि अफ पेज भनिन्छ है। सो यो पार्टलाई स्ट्रङ बनाउनको लागि चाहिँ आफू पपुलर हुनु पऱ्यो, ट्रस्ट बिल्ड गर्नु पऱ्यो। यसको लागि लिङ्क बिल्डिङ हुनु पऱ्यो है, अरू साइटले तिम्रो लिङ्क दियोस् कि है त। त्यसपछि चाहिँ नि जस्तै टप 5 बेकरी इन काठमाडौँ भनेर तिम्रो बेकरीको लिङ्क त्यसले हालिदियो भने अब तिम्रो जुन लिङ्क छ त्यो त्यसको हाइपर लिङ्कमा छ भनेपछि त्यो एउटा स्ट्रङ पोइन्ट भयो है, तिम्रो वेबसाइटलाई अझ त्यसले राम्रो बनाइदिन्छ। ओके, अनि त्यसपछि सोसल मिडिया इङ्गेजमेन्ट हुनु पऱ्यो, जसले गर्दा तिम्रो पेजको रिच राम्रो हुन्छ, जसले गर्दा तिमी पपुलर हुन्छौ इन्टरनेटमा। त्यसपछि इन्फ्लुएन्सर आउटरिच भयो। ओके, त्यसपछि आर्टिकलहरू लेख्न पऱ्यो, फोरम पोस्टिङ गर्नु पऱ्यो, बिजनेस प्रोफाइलहरू बनाउनु पऱ्यो एन्ड डिफ्रेन्ट कुराहरू गरेर तिमीले आफ्नो पेजलाई चाहिँ पपुलर र ट्रस्टेड बनायो भने त्यो तिम्रो अफ पेज एसइओ भयो है। सो दुईवटा एसइओ हुने रहेछ। सो यहाँनिर लेखिदिएको छ, हेर्न सक्छौ। अब नेक्स्ट कुरामा जाउँ हामी पेज ऱ्याङ्क है। पेज ऱ्याङ्क भनेको एउटा अल्गोरिदम हो बेसिकली। जस्तै कुन वेबसाइटलाई चाहिँ कहाँनिर ऱ्याङ्क गर्ने, सर्च रिजल्टमा कुनलाई टपमा ल्याउने, कुनलाई सेकेन्डमा ल्याउने, कुनलाई थर्डमा ल्याउने भनेर यसरी हामीले जुन गुगलको अल्गोरिदम छ त्यो अल्गोरिदमले भन्ने हो कि त्यो कुरा। अब जुन त्यो अल्गोरिदम छ नि त्यसलाई हामीले पेज ऱ्याङ्क भनेर भनिन्छ। यो ल्यारी पेजको नामबाट आएको हो, गुगलको को फाउन्डर, सबैले चिन्छ होला। सो यसले बेसिकली वेबसाइटको इम्पोर्टेन्सलाई हेर्छ। वेबसाइटको इम्पोर्टेन्सलाई यसले कसरी हेर्छ भने अरू साइटले चाहिँ यसलाई कतिको लिङ्क गरेको छ नि त नि त्यो कुरा हेर्छ कि। जस्तै दराजको साइटलाई धेरैले लिङ्क गरेको हुन्छ नि त, त्यही भएर दराज टपमा आउँछ। कान्तिपुरबाट पनि यो लिङ्क पाएको हुन्छ, कुनै टेक ब्लगरले हालेको छ भने त्यसले पनि दराजको साइटले लिङ्क गरिदिन्छ होइन। सो चाहिँ धेरैजनाले तिमीलाई लिङ्क गरेको छ भने तिमी एउटा ट्रस्टेड रहेछ, सबैले चिनेको जानेको रहेछ भन्छ र त्यस्तोलाई टपमा राखिदिन्छ। अब जसको केही पनि छैन त्यसलाई चाहिँ बटममा राखिदिन्छ है। ल, सो यो एउटा अल्गोरिदम हो र यो फर्स्ट र मोस्ट फेमस हुने अल्गोरिदम हो। आजभोलि चाहिँ डिफ्रेन्ट अल्गोरिदमहरू गुगलले युज गर्छ ऱ्याङ्क गर्नको लागि, तर यो एउटा फर्स्ट र सिम्पल अल्गोरिदम हो है। ल, अब हामीले वेबसाइटको ऱ्याङ्कलाई इम्प्रुभ गर्नको लागि के के कुराहरू गर्न मिल्छ त्यसलाई पनि हामीले हेर्न सक्छौँ। जस्तै गुगलको एनालिटिक्स भनेको भिजिटर कहाँको छ, भिजिटर कति छ, कति डिभाइसहरूले तिम्रो हेऱ्यो, टाइम स्पेन्ड कति गर्यो, त्यो सबै कुराहरू तिमीले हेर्न मिल्छ आफ्नो साइटको है। त्यो हेरेर तिमीले आफ्नो मेट्रिक्स थाहा पाउन सक्छौ र त्यो हिसाबले एसइओलाई इम्प्रुभ गर्न सक्छौ है। जस्तै मोबाइल फोन पेजले चाहिँ बढी ट्राफिक लिएको छ, क्लोथ्सले थोरै लिएको छ भनेर दराजले हेऱ्यो भने अब यो जुन क्लोथवाला छ यसलाई के गर्नु पऱ्यो त, इम्प्रुभ गर्नु पऱ्यो क्लोथवाला सेक्सनलाई है। सो यसरी गुगलको एनालिटिक्स युज गरेर आफ्नो मेट्रिक्स थाहा पाउने र त्यसलाई इम्प्रुभ गर्ने। अर्को कुरा हुन्छ हाम्रो जुन एक्जिस्टिङ पेज छ, पुरानो पेज छ, पुरानो पेजलाई पनि राम्रो बनाउने के है। पहिले भएको पेजलाई अब अपडेट गर्ने, त्यसमा जुन ओल्डर कन्टेन्ट छ त्यसलाई रिभ्यू गर्ने, अपडेट गर्ने है। त्यसको चाहिँ नि टाइटल, किवर्ड, इमेजहरूलाई अपडेट गर्ने। जस्तै स्यामसङ फोन इन नेपाल भनेर 2022मा चाहिँ नि दराजले बनाएको थियो एउटा साइट भने अब त्यसलाई अपडेट गरेर 2025मा को बनाउने, 2025को पनि मोडल राखिदिएपछि त त्यो अझ माथि आउने भयो है। सो यो एक्जिस्टिङ पेज, पुरानो पेजहरूलाई पनि अप्टिमाइज गर्ने। अर्को कुरा हाम्रो कन्टेन्ट बेस्ड अन किवर्ड चाहिँ हामीले क्रिएट गर्ने कि, सो रिलेभेन्ट किवर्डहरू हामीले युज गर्ने, जे पाए त्यही युज नगर्ने है, आफ्नो कन्टेन्ट जे छ त्यही मात्रै युज गर्ने। अर्को कुरा अब ब्याकलिङ्कको जुन पोर्टफोलियो छ है त्यसलाई पनि डाइभर्सिफाई गर्ने। सो डिफ्रेन्ट ठाउँबाट चाहिँ तिम्रो वेबसाइटलाई लिङ्क गरेको होस् भन्न खोजेँ है। अर्को कुरा इमेजहरूलाई अप्टिमाइज गर्ने। सो इमेजलाई कम्प्रेस गरिदिने अपलोड गर्नुभन्दा अगाडि, जसले गर्दा लोडिङ फास्ट हुन्छ। त्यसपछि इमेज चाहिँ राम्रो देखिनु पऱ्यो मोबाइलमा पनि साइटमा पनि। र एउटा अल्ट भन्ने हुन्छ हाम्रो एचटिएमएलमा, जसले इमेजको डिस्क्रिप्सन लेख्न मिल्छ जहाँनिर, त्यसलाई पनि हामीले युज गर्ने, सच that इमेजको केही मान्छेले इमेजको बारेमा खोज्यो भने त्यो इमेज त्यहाँनिर देखियोस् हाम्रो है।
अर्को कुरा अब साइट मोबाइल फ्रेन्डली पनि बनाउनु पऱ्यो है, मान्छेले वेबसाइट मात्रै हेर्दैन। त्यसपछि लोड टाइम डिक्रिज गर्नु पऱ्यो। मेन कुरा तिम्रो वेबसाइट लोडिङ हुने 10-15 सेकेन्ड लाग्छ भने मान्छे त्यति बेर बस्दैन कि, त्यही भएर 2-3 सेकेन्डमै लोड हुने टाइपको बनाउनु पऱ्यो तिमीले है। ल, र अर्को कुरा यो रिजल्टहरूलाई ट्र्याक गर्नु पऱ्यो। ओके, एसइओले कतिको प्रोग्रेस गराएछ छैन भनेर। अब जुन एसइओको टेक्निक युज गर्दा तिम्रो प्रोग्रेस भयो भने त्यहीलाई चाहिँ अझ तिमीले इम्प्रुभ गर्दै लानु पऱ्यो है। सो त्यो कुराहरू भयो। ल, अब हामी हेरौँ रिकमेन्डेसन सिस्टमको बारेमा। यो सिम्पल छ, नाममा जे छ त्यही नै हो। रिकमेन्डेसन सिस्टम भनेको एउटा यस्तो टुल हो जसमा एउटा अल्गोरिदम हुन्छ र त्यसले के गर्छ भने तिम्रो डेटा एनालाइसिस गर्छ र एआईको युज गर्छ, दुइटाको युज गरेर तिम्रो चाहिँ नि इन्ट्रेस्टलाई प्रिडिक्ट गर्छ र तिम्रो इन्ट्रेस्ट अनुसारको प्रोडक्ट तिमीलाई देखाइदिन्छ है। जस्तै मैले टी सर्ट भनेर सर्च गरेँ गुगलमा र मैले पहिला पनि दराजबाट टी सर्ट मगाएको थिएँ भने अब त्यो टी सर्टको एड चाहिँ मेरो इन्स्टामा आउँछ है। सो यो कसले गर्छ त? रिकमेन्डेसन सिस्टमले गर्छ। So it is a tool that uses algorithm, data analysis and AI to predict user interest and suggest product or content. Okay, ल, सो इक्जाम्पल यहाँ दिएको छ। अब कस्तो कस्तो डेटा चाहिँ हाम्रो रिकमेन्डेसन सिस्टममा युज हुन्छ त भन्दाखेरि युजरको रेटिङ, ओके, कसलाई चाहिँ युजरले बढी रेट गरेको छ त्यो कुरा त्यसलाई मनपर्ने रहेछ भन्ने थाहा भयो। सर्च क्वेरी, कस्तो कस्तो कुराहरू सर्च गरेको छ युजरले, र पर्चेस हिस्ट्री, पहिला के के किनेको थियो त है। पहिला टी सर्ट किनेको थियो भने अब जिन्स किन्न सक्छ या अरू कलरको टी सर्ट पनि किन्न सक्छ। सो त्यसरी अगाडि आउने भयो एड। सो यो कुरा भयो। अर्को छ अब यसको एडभान्टेजहरू दिएको छ। सो एडभान्टेज त हामीले हेर्न मिल्छ, लाइक सेल्सहरू इन्क्रिज हुन्छ, सर्च गर्न हामीलाई फास्ट हुन्छ है। हामीलाई जे इन्ट्रेस्ट छ त्यो कुरा हाम्रो अगाडि नै आएपछि सर्च गर्नु परेन नि त हामीले, अथवा सर्च गर्दा पनि त्यही कुरा टपमा आउने भयो नि त होइन। सो कस्टमर रिटेन्सन, कस्टमरहरू इङ्गेज रहिराख्ने भयो त्यो साइटमा होइन। क्रस सेलिङ, कस्टमरले अझ बढी आइटम किन्ने भयो त्यही हिसाबको कुराहरूलाई रिकमेन्ड गरेपछि, एन्ड सो अन। सबै रिकमेन्डेसन सिस्टमको दुईवटा टाइप हुन्छ है। सो एउटा कन्टेन्ट बेस्ड हुन्छ, एउटा कोलाबोरेटिभ फिल्टरिङ हुन्छ है। कन्टेन्ट बेस्ड भनेको let suppose तिमीले कुनै एउटा आइटम किन्यौ अरे, टी सर्ट किन्यौ अरे। अब टी सर्ट किन्यौ भने तिमीले है यही किसिमको चाहिँ नि यहीसँग मिल्दोजुल्दो कुरा चाहिँ तिम्रो अगाडि आयो भने त्यो कन्टेन्ट बेस्ड हो कि। So it recommend item similar to those the user liked before. मैले किनेको टी सर्ट अथवा मैले मन परेको टी सर्टकै बेसिसमा अब नयाँ टी सर्ट देखाइदियो, सिमिलरै आइटम मलाई देखाइदियो युजरको पास्ट चोइसेसको हिसाबमा भने त्यो कन्टेन्ट बेस्ड रिकमेन्डेसन सिस्टम हो है। इक्जाम्पलको रूपमा अब एउटा युजरले स्यामसङको ग्यालेक्सी फोन किन्यो भने अब सिस्टमले के गरिदिन्छ त अरू स्यामसङको फोन रिकमेन्ड गरिदिन्छ, स्यामसङ स्यामसङ मिल्यो अथवा यसको स्पेक्स मिल्ने अरू डिभाइसहरू रिकमेन्ड गरिदिन सक्छ है। सो यो कुरा भयो। अर्को हुन्छ कोलाबोरेटिभ फिल्टरिङ। यसमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि सिमिलर प्रोडक्ट देखाउने होइन कि, जस्तै यहाँ यसको एउटा इक्जाम्पलै गरौँ न। यसले एउटा एजम्सनमा काम गर्छ कि यदि दुईवटा युजरले पहिला सेम आइटम मन पारेको छ भने पछाडि पनि सेम आइटम मन पार्ने चान्स छ भनेर यसले एजम गर्छ र त्यही हिसाबले चाहिँ नि के गरिदिन्छ त आइटमलाई रिकमेन्ड गरिदिन्छ। जस्तै इक्जाम्पलको रूपमा हेरौँ, एउटा ए छ अरे एउटा बी छ अरे, दुइटैले टी सर्ट किने अरे, ओके दुइटैले टी सर्ट किने अरे। अब रिकमेन्डेसन सिस्टमले दुइटालाई हेऱ्यो, ओके यो दुइटाले त एउटै टी सर्ट किने त यिनीहरूको चोइस त एउटै हुने रहेछ भनेर त्यसले हेर्छ। र अब नेक्स्ट टाइम यदि एले जिन्स किन्यो भने अब बीलाई पनि यसले के गरिदिन्छ त जिन्स यसले सजेस्ट गरिदिन्छ। सो यसरी सजेस्ट गर्यो भने यो के भयो त कोलाबोरेटिभ फिल्टरिङ सिस्टम भयो। ओके ल, सबै यही नै हो रिकमेन्डेसन सिस्टमको बारेमा। यसको युज त अब थाहा नै छ है तिमीहरूलाई, किन युज हुन्छ भनेर आफै पढ्न सक्छौ। र अब इ कमर्समा कस्तो बेनिफिट हुन्छ भनेर हामीले यहाँनिर हेर्न सक्छौँ। यो कसको त भन्दाखेरि रिकमेन्डेसन सिस्टम र हाम्रो एसइओको है। ल, सो यो अब आफै पढाइ त तिमीले, सिम्पल कुरा छ, मैले धेरै बुझाइनँ। ल, सो इ कमर्सको अब यति नै हो है, एकदमै सिम्पल सब्जेक्ट थियो यो है त। केही टाइममै अब हाम्रो सकियो र भिडियोहरू सबै सानो सानो छ, तिमीहरूले सबै हेर्न सक्छौ। नोट चाहियो भने मलाई इन्स्टामा म्यासेज गर्न सक्छौ तिमीहरूले है। ल, अब नेक्स्ट भिडियो म अब कुन चाहिँ सब्जेक्टको ल्याउँछु जे होस् बनाउँदै म गर्छु है त। ल, सबैजनालाई bye bye, love you all.